प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। Greetings to you in the name of our Lord and Savior Jesus Christ. I'm sorry it took such a long time to come with this new episode. मलाई तपाईँले क्षमा गर्नुहोस्, मैले केही समय लिएँ केही व्यस्तताले गर्दा यो नयाँ एपिसोडको निम्ति। तर म तपाईँहरूसँग आज अर्को एउटा गम्भीर विषयमा परमेश्वरको वचन लिएर आएको छु। I'm going to share with you another serious matter regarding the Word of God. And this is something, the subject I'm talking about, it is something that's plaguing the Christian church, the Christian family, and the Christian individual. यो इसाई एउटा व्यक्तिलाई, एउटा परिवारलाई अनि एउटा इसाई भनौँ मण्डलीलाई, सङ्गतिलाई यो विषय अति नै मलाई लाग्यो अनिवार्य, यो अति नै इम्पोर्टेन्ट कुरा हो अनि यसले आज ध्वंस गरिरहेको छ। तपाईँले सोच्नुहुन्छ होला यो विषय के हो? What is this about? So today what I am dealing with is something which has been in my heart for many, many months and years. धेरै सालहरूदेखि मैले यो कुरोलाई मनन गरिरहेको छु अनि यसको प्रकोपमा आज सायद तपाईँ हामी पनि आएका छौँ होला। Maybe even you have suffered, I have suffered. So today I'm going to talk about the Jezebel spirit and how it operates. आज हामीले सुनिरहन्छौँ येजेबेल, जेजेबेलको आत्मा भनेर। जेजेबेलको आत्मा के हो, यसले कसरी काम गर्दछ? म आज तपाईँहरूसँग यो विषयमा म जान्ने भएर होइन, तर आफ्नो अनुभव अनुसार म तपाईँहरूसँग केही कुरो बाँड्न चाहिरहेको छु। It's not that I know everything, no, I am still learning, but whatever experience God has taken me through, I want to share this with you. So, as soon as you talk about Jezebel, you think about that great prophet Elijah. Jezebel आत्मा भन्ने बित्तिकै, जेजेबेल भन्ने बित्तिकै तपाईँले त्यो महान पुरानो नियमको त्यो अगमवक्ता तपाईँले एलियाको विषयमा थाहा गर्नुहुन्छ, होइन र? अनि आजको सायद यो एपिसोड अलिकति लामो हुन्छ होला, तर यो केही अंश म तपाईँसँग गर्न मलाई सक्न सिद्धाउन चाहन्छु। It might be a bit long this episode, but please don't switch off. तपाईँले स्विच अफ नगर्नुहोस्, यसलाई तपाईँले सुरुदेखि अन्तसम्म हेर्नुहोस् भनेर म तपाईँलाई बिन्ती गर्छु। Please don't switch off this YouTube program, this episode. Once you start watching this, I want you to go through it in detail. So, what is Jezebel spirit? यो आत्मा, यो जेजेबेलको आत्मा भने के हो? यो कस्तो किसिमको छ भन्नु हो भने अङ्ग्रेजी नेपाली गर्दै म तपाईँलाई भनिरहेको छु। It is the nastiest, evil, most disgusting, cunning and seductive spirit in Satan's hierarchy or hierarchy of evil spirits. जति पनि यो दुष्ट आत्माहरू छ, यिनीहरूको आफ्नो आफ्नो स्थान छ, स्तर छ। अनि यो विभिन्न दुष्ट आत्माहरूमध्ये शैतानले, दुष्टले आज चलाउने दुष्ट आत्माहरूमध्ये यो चाहिँ सबसे नराम्रो, चलाक, दुष्ट, अति नै घिनलाग्दो, अति नै यो चतुर छ। यसले अति नै मानिसहरूलाई, तपाईँ र मलाई यसले आकर्षण गर्न सक्छ अनि यसले हरेक कुरोलाई भताभुङ्ग पार्दछ। यस्तो किसिमको आत्मा आज तपाईँ र मेरो विरुद्ध दुष्टले छोडेको छ। त्यसले गर्दा होसियार बस्नुहोस्। So be careful. Our enemy, and there's only one enemy, Satan, has released this spirit against you and me. तपाईँ र मेरो विरुद्ध यो आत्मा आएको छ, दुष्टले यो पठाएको छ। हामी हेर्दैछौँ। This spirit has been responsible for tearing down churches. मण्डलीहरूलाई विभाजन गरेर टुक्रा टुक्रा गर्नमा यो जेजेबेलको आत्माको हात छ। This spirit is responsible for tearing down pastors and Christian ministries and Christian leaders. इसाई मण्डलीका अगुवाहरू, पास्टर्सहरू, उनीहरूको मिनिस्ट्रीहरूलाई, सेवकाहरूलाई भताभुङ्ग पार्नमा यो दुष्ट आत्मा लागि परेको छ। This spirit is responsible for breaking of marriages. आज इसाई विवाहहरूलाई भताभुङ्ग पार्नमा यो आत्मा लागि परेको छ। होसियार इसाई परिवारहरू। This spirit is responsible for breaking up friendships, companies, long time friends. उहिलेदेखिको साथीहरू, तपाईँको साथी सङ्गीहरूको जुन चाहिँ सङ्गतिहरू छ, झुन्डहरू छ, यो धरीलाई यसले सहन सक्दैन, यसले भताभुङ्ग पारेको छ। यहाँसम्म सो मच सो This evil spirit is responsible for cold-blooded murders and suicides. आज यो दुष्ट आत्माले यहाँसम्म काम गरिरहेको छ। आज मण्डलीहरूमा यसले हत्यातिर लगिरहेको छ। यहाँसम्म आत्महत्यामा पनि यसले ठुलो हात यसको छ। त्यसले गर्दा मण्डली, तपाईँ र म, हामी होसियार हुनुपर्छ। डराउनु पर्दैन। No need to be afraid, but we need to know how the enemy is working against us. दुष्टले हाम्रो विरुद्ध कसरी काम गरिरहेको छ, यो चाहिँ तपाईँ र मैले थाहा गर्नुपर्छ। So what is a Jezebel spirit? यो दुष्ट आत्मा कस्तो किसिमको? It is a type, एउटा कुनै किसिमको छ। Many evil spirits could be considered a Jezebel type spirit. धेरै अरू दुष्ट आत्माहरू छन्, यिनीहरू पनि कतिवटा चाहिँ झन्डा झन्डै जेजेबल जस्तै आत्माहरूले पनि काम गर्दछ। अब यसलाई तपाईँले हेर्नु हो भने पुरानो नियममा तपाईँ जानुपर्छ। जेजेबल भन्ने नाउँ कहाँबाट आयो? Where did this name Jezebel come from? You need to go to the Old Testament. And there you meet King Ahab and his wife, Queen Jezebel. तपाईँले रानी आहाब अनि त्यहाँनिर जेजेबल भन्ने उसको पत्नी जो रानी थिए त्यति बेला, उसलाई तपाईँले देख्नुहुन्छ, जो अति नै दुष्ट थिए। She was the ruling queen. उसले चाहिँ त्यति बेला शासन गरिरहेका थिए। आहाब नामको लागि चाहिँ राजा थियो भनौँ, तर आहाबको पछि जेजेबल थिए। Yes, Ahab was the king. He was a wicked king. But compared to his wickedness, Jezebel was far more wicked. आहाबको दुष्टता केही पनि होइन। आहाब भन्दा दुष्ट चाहिँ उसको पत्नी जेजेबल थिए। उसले हत्या गर्न लगाउँदथे। She used to entice Ahab. She used to push Ahab, I would say, to commit cold-blooded murders. She made others fall into sin. जेजेबेलले अरूलाई पापमा गिराउँदथे। होसियार हुनुहोस्। यो आत्मा भएकाहरूले धेरैपल्ट तपाईँ र मलाई, आत्मिकीहरूलाई, हामीलाई पापमा गिराउन यसले कोसिस गरि नै रहन्छन्। So many times this Jezebel spirit tries always to trap us so that we fall into some kind of heinous crime or some kind of sin. अनि she would go to any length to satisfy her longings. Jezebel चाहिँ यो यस्तो किसिमको रानी थिए, उसले आफ्नो भित्र चाहना भनेको जस्तो भएन भने त्यो चाहनालाई पुरा गर्नलाई कुनै हदसम्म पनि जान्दथे। अनि यो आत्मा भएकाहरू कुनै हदसम्म पनि जान्छन् आफ्नो इच्छा पुरा गर्नलाई। When there's a person who has this spirit, that person would go to any length to fulfill his or her desires. अब यसलाई अझै अगाडि बढाउनु हो भने Jezebel spirit is much more multifunctional and destructive than many other spirits. यो जेजेबल आत्मा चाहिँ यसले एउटा काम मात्र गर्दैन, यो चाहिँ अरू आत्माहरूभन्दा चाहिँ यसले धेरै जग्गामा हात हालेको हुन्छ। मल्टिफङ्सनल, जस्तो हामीले माकुरा देख्छौँ, अक्टोपस देख्छौँ, जसको थुप्रो हातहरू हुन्छ, like an octopus or a spider which has many hands, many limbs. It is multifunctional. यसले एकै तालमा विभिन्न कामहरू, विभिन्न कार्यहरू यसले गरिरहेको हुन्छ। त्यसले गर्दा हामी धेरैपल्ट झुक्किँदछौँ। That's why we get tricked by the spirit. हामीले राम्रै सम्झिरहेका हुन्छौँ, but it is multifunctional. हामीले राम्रो सम्झिरहेका हुन्छौँ। We think he or she is okay, but since this spirit is multifunctional, it is very, I would say, it deceives the person. It deceives you and me. यसले तपाईँ र मलाई छक्क्याउँदछ। So it has to be dealt with properly, otherwise it can completely bring down a marriage, a church, a ministry, or an individual. त्यसले गर्दा यो आत्माले चलाएको, यो आत्माको अधीनमा आएको कुनै व्यक्ति, स्त्री या पुरुष, तपाईँको मण्डलीमा, घरमा छ भने होसियार रहनुहोस्, कारण यसले हाम्रो विवाहहरूलाई, हाम्रो असल सम्बन्धहरूलाई, मण्डलीलाई, हाम्रो सेवकाईलाई या तपाईँ एउटा व्यक्तिलाई यसले नष्ट पार्दछ। हाम्रो नेपाली भाषामा भन्यो भने यसले खार्लम खुलुम खाने गर्दछ। It likes to eat up that person who you are, the God-given identity. अब यो पनि भन्न चाहन्छु, there are different levels of wickedness in Satan's kingdom, and we know about this from Matthew chapter 12, 43 to 45. मत्तीको 12:43देखि 45 पढ्यो भने प्रभुले यता सानो छनक दिनुभएको छ कि दुष्टको राज्यमा पनि विभिन्न स्तरहरू छन् अरे। अनि यो स्तरहरूमध्ये Jezebel spirit is much more wicked and intelligent than many others. यो विभिन्न दुष्ट आत्माहरूमध्ये यो जेजेबलको आत्मा चाहिँ अरू दुष्ट आत्माहरूभन्दा यो अति नै ज्ञानी छ, यो चतुर छ। यसको चतुराईलाई प्राय अरू आत्माले भेट्न सक्दैन अनि यो ज्ञानी छ। अनि यसले अरू धेरै अरू दुष्ट आत्माहरूभन्दा यसको दुष्टता अति नै के भनौँ, सीमादेखिको माथिको दुष्टता भनौँ, सम्झिन नसक्ने। अरे यस्तो पनि हुन्छ र भन्छौँ हामीले। अरे यो मान्छे त राम्रै थियो त, आत्मिकै थियो त, के गर्यो यसले? Sometimes we ask, he or she was so spiritual, what happened? Let me tell you, Jezebel spirit is much destructive than others. येजेबलको आत्मा चाहिँ अरू दुष्ट आत्माहरूभन्दा चाहिँ यो अति नै घिनलाग्दो अनि यति अति नै क्षति पुर्याउने यो आत्मा हो। दोस्रो भागमा तपाईँलाई फेरि लग्न चाहन्छु। How does this spirit work? यो दुष्ट आत्माले कसरी काम गरिरहेका छन्? Some evil personality traits you see in a person who is influenced by this spirit. यो दुष्ट आत्मा, यो जेजेबलको आत्माको अधीनमा कोही व्यक्ति आएका छन् भने त्यो व्यक्तिमा तपाईँले के पाउनुहुन्छ? छनकहरू चाहिँ के हो कि उसलाई यो आत्माले प्रभाव पार्दैछ है भनेर। अनि यति बेला म तपाईँलाई एउटा कुरा होसियार बनाउन चाहन्छु। I want you to be careful with something. Jezebel भन्दैमा यो आत्माले चाहिँ दिदी बहिनीलाई मात्र भेट्छ भन्ने चाहिँ होइन। It does not mean just because the name is Jezebel that it will influence only women. It even influences men, you and me, तपाईँ र मलाई पनि। But mostly, तर प्राय प्राय चाहिँ, mostly it loves to work through women. प्राय प्राय चाहिँ यसले मरदहरूद्वारा पनि काम गर्छ, तर बेसी चाहिँ यसले स्त्री जातिहरूलाई, सायद नाम त्यस्तो भएको कारणले पो हो कि, र यो आत्माले बेसी स्त्री जातिहरूद्वारा यसले छिट्टो काम गर्दछ, प्रभावशाली भएर यसले काम गर्दछ। र त्यो भन्दैमा पुरुषहरूलाई मैले अलग हुँदैन भनेको होइन। That does not mean it does not touch or influence the men. It does. But history shows usually is more attached to women. तर इतिहासले यो देखाएको छ, दाजुभाइलाई पनि यसले धेरै असर पार्छ, तर दिदीबहिनीलाई बेसी जस्तो। त्यही भएर भुल नबुझिदिनुहोस्। अब some of the evil personality traits you see in a person who is influenced by the spirit are, अब यो दुष्ट आत्माले तपाईँको मण्डलीमा कसैलाई यसले प्रभाव पार्दैछ भने तपाईँले के के छ भन्दा यहाँ मैले 9-10 वटा कुरा यहाँ लेखेको छु। Number 1, it is pure evil and hate. यो आत्माले चलाएका व्यक्तिहरू भित्र, बाहिर देखाउँदैन, तर त्यहाँभित्र दुष्टता छ अनि त्यहाँ घृणा भन्ने छ। It's vile, यो घिनलाग्दो आत्मा हो। It's highly lustful and seductive. यो चाहिँ एकदमै विभिन्न अभिलाषाहरूमा यो परेका हुन्छन्। यसले आफूतिर आकर्षण गर्छन्। केटाहरू हो भने यसले केटीहरूलाई आकर्षण गर्छन्, केटीहरूमा छन् भने यसले केटाहरूलाई आकर्षण गर्छन्, आफूतिर खिच्छन्। अनि खिच्नलाई यसले जे पनि गर्न सक्छ। And to attract that man or that woman, it can go to any length. Highly self-centered. यस्ता आत्माले चलाएका व्यक्तिहरू उनीहरू एकदमै भनौँ सेल्फ सेन्टर्ड, स्वार्थी भनौँ न, म, मेरो, मलाई, म भन्ने कुरा। जे पनि उसले गर्छ आफ्नो फाइदाको लागि गर्छ। Whatever he or she does, always for her or for his benefit. उसको मोटिभ चाहिँ जहिले पनि is centered around her or his satisfaction. यसको मतलब चाहिँ जे पनि के हुन्छ, उसको चाहना चाहिँ पुरा हुनपर्छ। Always seeks to be the center of attraction. यो आत्माले चलाएकाहरूले जहिले पनि एट्र्याक्सन, सेन्टर अफ एट्र्याक्सन, मानिसहरूको हेराइ, मानिसहरूले उसलाई राम्रो भनोस्, राम्रो गरेर हुन्छ कि कसरी गर्छ, अनि उनीहरूले प्रायः राम्रै कामै गर्छन् अनि उनीहरूले मानिसहरूलाई आकर्षण गर्छन् आफूतर्फ। They are judgmental, critical and demeaning. यिनीहरूले आफूलाई चाहिँ जोगाउँछन्, तर अरूको, विशेष गरी जो उनीहरूको विरुद्ध केही काम गरेको, उनीहरूको विरुद्ध बोलेको थाहा गर्यो भने, specially when they sense that someone is against them or someone Is not agreeing with them, they are very judgmental. उनीहरूले त्यति नै बेला न्याय पनि गरिहाल्छ। They condemn. उनीहरूले क्रिटिकल हुन्छ। उनीहरूले उनीहरूले न्याय गर्छ, तिरस्कार गरी पनि हाल्छ, कट अफ गर्छ उनीहरूले। त्यो मात्र होइन, they are demeaning. उनीहरूले अरूलाई होच्याउने गर्दछ। जेजेबेल आत्माले अरू आत्मा अरूहरूलाई कहिले पनि सिरोपर गर्न सक्दैन वास्तवमा। Actually, they just cannot see others going above them. They always have this demeaning attitude. उनीहरूकोमाथि एउटा एटिट्युड छ, उनीहरूकोमा एउटा यो खालको बानी हुन्छ कि उनीहरूले कसरी हुन्छ अरूलाई चाहिँ आफ्नो खुट्टा मुनि नै राख्न खोज्छ। यो जेजेबेल आत्मामा भएकाहरूले यो कुरो गर्दछन्। They are demanding and very much manipulative. यिनीहरूले धेरै कुरो माग गर्छन्। माग भन्दा पैसा रुपियाँ मात्र होइन, आकर्षण माग गर्छन्, तपाईँको प्रेमले माग गर्छ, यसले तपाईँको वाह वाह तारिफ माग गर्छ, अनि यसले म्यानिपुलेट गर्छ, यसले तपाईँलाई चलाउन खोज्छ। How does it manipulate? उसले कसरी म्यानिपुलेट गर्छ भन्दा चाहिँ, first he or she who has this spirit, पर कसरी गर्छ भन्दा ऊ त्यो भाइ या त्यो बहिनी, यो दाजु या त्यो दिदी जसमा यो आत्माले काम गरिरहेको छ, first they pour out their hearts. They show this victim attitude. उनीहरू चाहिँ ओ मलाई मेरो जीवनमा यस्तो भयो भनेर उसले आफ्नो दुःखहरू सबै पोख्छ तपाईँ र मलाई। And when they do that, जब उनीहरूले त्यो गर्छ, even you and I like to do the same, होइन र? जब कसैले तपाईँलाई दुःख पोख्छ भने हामी पनि दुःख पोख्दैनौँ र? And when we pour out our hearts, जब हामीले आफ्नो हृदयहरू अथवा यो व्यक्तिहरूलाई हामी खन्याउन गर्दछौँ, they grasp at the weaknesses. तपाईँको जीवनको त्यो कमजोरीहरूलाई उनीहरूले थाहा पाउँछ अनि त्यो कुरालाई पक्रिन्छ, and they get hold of it and then they start manipulating you. अनि त्यो कमजोरीलाई चाहिँ उनीहरूले पक्रेर ह्यान्डल घुमाएको जस्तो अब तपाईँको जीवनलाई पनि यिनीहरूले घुमाइदिनेछ। Like you grasp a handle, and once you grasp the handle, the door swings wherever you want. जसले दरवाजाको ह्यान्डललाई पक्रिन्छ, दरवाजा जहाँ मन पर्छ त्यहीँपट्टि खोलाउनेछ। They are going to do the same to you. उनीहरूले त्यही कुरो तपाईँको जीवनमा गर्नेछ। They are cold, ruthless, cunning and calculating. यिनीहरू भित्र भन्नु हो भने चिसो भन्छ नि हामीले, चिसो मान्छेहरू भन्छौँ नि, भित्र यिनीहरू हेर्दा प्रेमिलो छ, they look loving, प्रेमिलो देख्छ, but they are very cold. भित्र यिनीहरूमा, यिनीहरूको भनौँ न, यिनीहरू चिसो खुन भएकाहरू भनौँ, अथवा यिनीहरूको भित्र चाहिँ वास्तवमा त्यो साँचो प्रेम छैन। They are ruthless, cunning and calculating. अनि उनीहरूले आफ्नो इच्छा पुरा गर्नलाई कुनै हदसम्म पनि जान तयार छ। उनीहरू चलाक हुन्छन्, कनिङ हुन्छन्। एक एक कदम उनीहरूले सोचेर कदम चालेको हुन्छ। They have always taken every step, and every step they have taken, they have taken with a lot of thought behind it. धेरै विचार विमर्श गरेर मात्र यिनीहरूले हरेक पाइला यिनीहरूले चालेका हुन्छन्। अनि उनीहरूले हरेक यो गऱ्यो भने कस्तो हुन्छ, त्यो गऱ्यो भने कस्तो हुन्छ, यिनीहरूले हिसाब किताब ठिक प्रकारले गरेको हुन्छ। They are very calculating. They are combative and confrontational. उनीहरू झगडा गर्न पनि तयार हुन्छन्। आफ्नो के कुरोलाई म राइटमा छु भन्नु हो भने उनीहरूले त्यो राइट देखाउनुलाई, त्यो म ठिकमा छु भनेर देखाउनुलाई ऊ कुनै हदमा पनि जान्छ। They are ready to go to any extent to show that they are right. अनि उनीहरू एग्रेसिभ हुन्छ, उनीहरू कन्फ्रन्टेसनल, उनीहरूलाई आफ्नो राइट देखाउनलाई झगडा गर्नु कस्तो पनि लाग्दैन, बदला लिनु कस्तो पनि लाग्दैन, because they have a revengeful attitude. उनीहरू बदला लिन चाहनेहरू हो। जेजेबेलको आत्माले जहिले पनि बदला लिन चाहन्छ। This Jezebel spirit always likes to take revenge. अझै तपाईँहरूलाई भन्दै जानु अरे, they are good at lying, cheating and deceiving. यिनीहरू झुट बोल्नुमा, छक्क्याउनुमा अनि छल गर्नुमा निपुण हुन्छन्। You may say, what a spiritual, what a beautiful, handsome brother or sister. तपाईँले भन्दा कस्तो आत्मिकी, कस्तो ह्यान्डसम दाजुभाइ, कस्तो राम्री दिदी या बहिनी। But remember, they are good at lying. उनीहरू छल गर्नुमा, झुट बोल्नमा उनीहरू निपुण भएका हुन्छन्। कारण उनीहरूले कुनै हदमा पनि जान तयार छन् तपाईँलाई फसाउनलाई, because they are ready to go to any extent to get hold of you. त्यो मात्र होइन, they cannot stand any type of criticism. उनीहरूलाई तपाईँले कुनै खण्डन गर्नुभयो भने उनीहरूले यसलाई ए हो रहेछ मेरो गल्ती भन्नै सक्दैन। उनीहरूले आफ्नो गल्तीलाई लिनै मान्दैनन्, कारण उनीहरू जहिले पनि माथि जान्छन्। They always like to be on the top. They hate all true prophets, prayer movements and spiritual warfare. यिनीहरूले मण्डलीमा छन् भने साँचो अगमबानी, साँचो अगमवक्ता भएका, साँचो आत्मा छुट्याउने वरदान भएका प्रार्थनाका योद्धाहरू अनि आत्मिक लडन्त गर्ने धाँधोमा उभिनेहरूलाई यिनीहरूले भित्रबाट खासमा घृणा गरेका हुन्छन्। यिनीहरूलाई नचाल पाओस् भनेर, so that they don't get found out what kind of spirit is controlling them. They don't like true prophets. साँचो अगमवक्ता र अगमबानीलाई यिनीहरूले मन पराउँदैन। And not only that, they are capable of giving false prophecies, false visions and dreams. तर यिनीहरू आज मण्डलीमा भएको कारणले गर्दा आज यिनीहरू कहाँसम्म सक्षम छन् भन्दा यिनीहरूले अगमबानी गर्छन्, यिनीहरूले दर्शनहरू पनि देख्छन्, यिनीहरूले सपनाहरू पनि देख्छन्, उल्था पनि गर्लान्, तर सबै कुरो झुटो आत्माको अगुवाईमा गरिरहेको हुन्छ। They do this under the influence of the wrong spirit, something that is common in the churches these days. दुःखको कुरा आज हाम्रो मण्डलीहरूमा यो कुराहरू बिस्तारै बढी, it's growing. So be careful. त्यही कारण तपाईँहरू मण्डलीमा म प्रार्थना गर्न चाहन्छु। मेरो प्रार्थना यही छ तपाईँहरूको निम्ति। This is my prayer for you. Each church, each leader, each believer must have the discerning of spirits. आज आत्मा छुट्याउने वरदानको निम्ति हरेक अगुवाहरूले, मण्डलीकाहरूले तपाईँ र मैले यो माग्न परेको छ। अब अर्को कुरो के छ भने, आज मैले तपाईँलाई भने यो अलिकति लामो हुन्छ होला भनेर। This spirit operates with maximum pride. यो आत्मा चाहिँ एकदम एउटा यो घमण्डी आत्मा हुन्छ। त्यसले गर्दा यो आत्माले जसलाई प्रभाव गर्छन् तिनीहरू वास्तवमा भित्र घमण्डी हुन्छन्। That's for if the spirit is operating in some brother or sister, inside they have this hidden pride. It might be in the open or it might be hidden. खुलम खुला पनि हुनसक्छ, तर यो भित्रीय लुकेको पनि हुनसक्छ। अनि उनीहरूको वास्तवमा भनौँ भने साँचो साथीहरू हुँदैनन्, यिनीहरू अलिकति एकलकाँटे टाइपको हुन्छ। They are usually people who are a bit aloof. They are spiritual, but they are aloof from the crowd. यिनीहरू आत्मिकै देखा पर्छन्, तर जुन चाहिँ मण्डलीको भिड भन्दा चाहिँ यिनीहरू अलिकति अलग डिस्टेन्स मेन्टेन गर्छन्। किन भन्दा चाहिँ only true friends are those who have fallen to their lies. अनि उसको साँचो साथीहरू चाहिँ उनीहरू मात्र हुन्छन् जसलाई चाहिँ उसले अधीनमा राख्न सकेको छ र उसको झुटलाई पत्याउन सकेको छ। यिनीहरूको चाहिँ ऊ नजिकमा हुन्छन्। म यो तपाईँलाई भन्न चाहन्छु, एन्ड यस्ता फन्दामा परेकाहरू, those who are in this trap, they become mindless followers. अनि यो फन्दामा परेका, यो आत्माले चलाएको व्यक्तिहरूको फन्दामा परेका दाजुभाइ दिदीबहिनीहरू चाहिँ उनीहरू माइन्डलेस, आफ्नो दिमागले पनि काम गर्न छोडेको जस्तो, आफूले सोच्न पनि सक्दैन। त्यो व्यक्ति नै, त्यो दाजु नै, त्यो दिदी, त्यो आन्टी नै, त्यो अङ्कल नै, ऊ नै देवता जस्तो, as if he or that or she is like a god, like a demigod. They become mindless followers. सोच विचार बिना यिनीहरूको पछि लाग्दछन्। त्यही गर्दा तपाईँहरू र म आज होसियार हुनुपर्छ। That's why we need to be careful. अब यसलाई अझै म अगाडि बढाउनु हो भने दुःखको कुरो के भने they will have a charismatic type of energy in them. उनीहरूमा एउटा क्यारिस्मेटिक शक्ति, यो एउटा आकर्षणको शक्तिले काम गरिरहेको हुन्छ। अनि यो शक्ति चाहिँ यो आकर्षण गर्ने शक्ति, this I would say this power of attraction that is working in them draws you to them. यो आकर्षणको शक्तिले चाहिँ तपाईँ र मलाई उनीहरू कहाँ खिच्दछन्। अनि सुरुमा यही आकर्षणले गर्दा तपाईँ र म हामी फस्न पनि जान्दछौँ। जसरी माकुराको जालीमा झिङ्गा पर्दछ या कुनै किरा पकड पर्दछ, just as a fly or an insect gets trapped in the shining web of the spider. त्यो टल्किने जालीमा जसरी अड्किन्दछ, आज उनीहरूमा एउटा रवाफ हुन्छ। They have some kind of, I would say, false glory, false attraction on them. उनीहरूमा त्यो झुटो महिमा भनौँ, त्यो झुटो आकर्षण गर्ने शक्ति छ। अनि तपाईँ र म यसमा हामी पछि जाँदछौँ। त्यसले गर्दा कसैसँग वात्तै मनको कोठा, मनको व्यथा नपखाउनुहोला। That's why I warn you, don't pour out your spirit to, don't, sorry, don't pour out your heart to anyone, right? Got it? Don't pour out your heart to anyone just because he or she looks spiritual. त्यो व्यक्ति केटा या केटी आत्मिकी देख्यो भन्दैमा तपाईँको हृदय तपाईँले नपखाउनुहोला। अब यसलाई अझ अगाडि लानु हो भन्दा अब यो आत्माले चाहिँ प्राय चङ्खो, ज्ञानी, आत्मिकी, आकर्षण गर्न सक्ने व्यक्तिहरूमा उनीहरू आकर्षण हुँदछ। Usually this kind of spirit gets attracted to sharp people. They like to be attached to sharp people, intelligent people, attractive people. किन? Why? Because they can influence other people. कारण उनीहरूले अरू मानिसहरूलाई प्रभाव पार्न सक्छ। अब अर्को भागमा म छिटोसँगले गइरहेको छु। इन अ म्यारेज, एउटा कुनै इसाई परिवारमा भनौँ, कुनै एउटा विवाहमा, if the spirit is working in a marriage and if the wife is the one with this spirit, then she will try to usurp her husband's authority and will replace him as the spiritual head of that house. यदि यो आत्मा एउटा घरको, सम्झिनुहोस्, एउटा आमामा काम गर्दैछ भने, यो आमाकोमा यो आत्माले काम गरेको हुनाले उसले आफ्नो पतिलाई आफ्नो अधीनमा राख्छ, आफ्नो खुट्टा मुनि राख्छ। अनि जसरी भनेको हामी आमा दिदीबहिनीलाई हेला गरेको त होइनौँ, we are not demeaning our ladies, but as the Bible says that the husband, the father is the head of the house, जसरी बाइबलले भनेको छ बाउ चाहिँ, लोग्ने चाहिँ घरको शिर भनेर, उसले चाहिँ अब शिर हुन चाहन्छन्। Got it? She likes to be the head of the house. If it's in a prayer group, एउटा प्रार्थनाको झुन्डमा, if someone has this spirit, कसैकोमा यो आत्मा छ भने they like to lead that prayer group. उनीहरूलाई सधैँ यही प्रेयर ग्रुपमा उनीहरू चाहिँ कसरी हुन्छ लिडरै हुन मन पराउँछ। यदि चर्चमा हो भने, in a church setting, the person with this spirit somehow likes to be the right hand person of the right hand man of the pastor, right hand woman of the pastor. पास्टरको दाहिने हात हुन चाहन्छ यो दिदीबहिनी, दाहिने हात चाहन्छन् यो दाजुभाइहरू। किन? ताकि अब जब पास्टरको नजिकमा जान्छ, so that when he or she is near the pastor, the pastor listens to them. पास्टरले उनको कुरालाई खाइदिन्छ, सुनिदिन्छ, एन्ड पास्टरद्वारा भएर मण्डलीलाई प्रभाव गर्न खोज्छन्। Through the pastor, they like to control and they like to control the church people. This is how it functions. यहाँसम्म this kind of demons use even sex to its advantage to bring down leaders and believers. यहाँसम्म यो आत्माले यदि यो दिदीबहिनी या दाजुभाइलाई यसले छोपेका छन् भने, यसले केही गर्न सकेन भने यसले यौवन कार्यमा पनि तपाईँ र मलाई फसाउन सक्छ, व्यभिचारमा फसाउन सक्छ। Be careful, they might try to get hold of you even through adultery. अनि किन भन्दा तपाईँको मिनिस्ट्री, तपाईँको परिवारलाई भताभुङ्ग पार्नलाई एउटा यसको उद्देश्य छ, to destroy you, your ministry and your family. So be careful. अब once people with such spirits reach that place of influence, they start playing games. एकपल्ट उनीहरू यो प्रभावको क्षेत्रमा पुगे पश्चात उनीहरूले अब तपाईँसँग खेलवाड गर्न थाल्दछ। Hold on, I'm almost done. म सक्न आँटेको छु, अझै 5 मिनट मलाई दिनुहोस् है। अर्को कुरा म तपाईँलाई के भन्न चाहन्छु भने, Prophet Elijah, after confronting the Queen Jezebel, nearly gave up ministry. Just imagine Elijah, that great prophet who rained down fire from heaven. तपाईँ पुरानो नियममा फर्केर जानुभयो भने यो एलिया अगमवक्ता जसले आफ्नो प्रार्थनामा आगो झार्दथ्यो, जेजेबेलको धमास, when he heard the threat of Jezebel, he nearly gave up ministry. आफ्नो सेवाकाई धरी झन्डै उसले बर्बाद पार्यो, ऊ झन्डैले उसले आफ्नो सेवाकाईलाई झन्डैले उसले छोडी पठायो। त्यसले गर्दा म तपाईँलाई भन्न चाहन्छु, if they can attack Elijah, यो आत्माहरूले एलिया जस्तो अगमवक्तालाई एट्याक गर्छ भने के तपाईँ र मलाई गर्दैनन्? Can't they, won't they attack you and me? अब अर्को कुरा म तपाईँलाई फेरि गर्न चाहन्छु, they cause major dissension, strife and chaos. यो आत्माले जब काम गर्दछ तपाईँको परिवारमा अनि तपाईँको मण्डलीमा यसले साह्रो बेसी झैँ झगडा, ग्रुपिजम, ग्रुपको कुरा, भनौँ विभाजनको कुराहरू यसले ल्याउँदछ। नानीहरूमा काम गर्दैछ भने नानीहरूद्वारा विभाजन, if it's working in the children, the children, they quarrel, they fight, and it brings division in the family. लोग्ने या विशेष स्वास्नीमा यसले काम गरेको छैन भने त्यहाँनिर डिभोर्सको कुराहरू ल्याइरहेको हुन्छ। If it's working in a couple, it might bring about divorce. It will go after anyone in a leadership position. अनि विशेष गरी याद गर्नुहोस्, लिडरसिपको ओहदामा भएकाहरूको पछि यो लाग्दछ। फेरि म भन्दैछु, they are capable of false prophecy, vision and dreams. Remember again, they are capable of it. यिनीहरू चाहिँ आज झुटो अगमबानी, दर्शन अनि सपनाहरू देख्नमा यिनीहरूको क्षमता हुँदछ। अनि यो याद गर्नुहोस्, they hate all true prophets, prayer warriors and people who have the spiritual warfare attitude. अनि अन्तमा फेरि भन्दैछु, यिनीहरूले साँचो अगमवक्ताहरूलाई, साँचो इसाईहरूलाई, आत्माले भरेका इसाईहरूलाई, प्रार्थना गर्नेहरूलाई अनि लडन्त गर्नेहरूलाई यिनीहरूले घिनाउँदछ। सो अन्तमा आउँछ, how do you handle this Jezebel spirit? In the end, how do we handle this Jezebel spirit? छोटकरीमा भन्नु भने, once you sense this spirit in someone, यदि तपाईँले भित्र आत्मामा यो व्यक्तिमा यो आत्माले काम गर्दैछ भनेर तपाईँले चाल पाउनुहुन्छ भने, go to the heavenly Father in prayer. पिताकोमा तपाईँ जानुहोस् प्रार्थनामा, ask for his advice, उहाँको हस्तक्षेप, ask for his intervention, अनि उहाँको सल्लाह तपाईँले माग्नुहोस्। कसरी यो कुरासँग अब ask him for divine strategies, कसरी यो आत्मासँग लडन्त गर्नुपर्ने तपाईँले परमेश्वर पितालाई सोध्नुहोस्, उहाँले तपाईँलाई बाटो देखाउनुहुनेछ। If that person is not open to deliverance, जब यो व्यक्तिलाई पनि थाहा हुन्छ अनि जब उसले चाहिँ होइन भनेर ढिट गर्छन् अनि ऊ छुटकारा मलाई चाहिँदैन भनेर जबरजस्ती नै गर्छ भने, त्यति बेला यदि एउटा यो मण्डलीको कुरा हो भने, if it is in a church setting, maybe as a group of elders and leaders, तपाईँहरू एल्डर अगुवाहरूको पास्टरको ग्रुप गएर maybe you may have to ask that person even to leave. यहाँसम्म पनि हुनसक्छ कि अन्तमा तपाईँले त्यो व्यक्ति चाहिँ ढिटै गरिरह्यो भने, यो दुष्ट कार्यमा ऊ लागि नै लाग्यो भने, अन्तमा तपाईँले उसलाई, भाइ बहिनी, सायद तपाईँले अब हाम्रो मण्डली छोड्नुपर्छ भन्ने अवस्थासम्म पनि पुग्ला। बट मेरो प्रार्थना छ यो नहोस्। But my prayer is, I hope it does not happen in your place, in your church and in my church. तपाईँ र मेरो मण्डलीमा यो कुरा नभएको होस्। If it is working in your spouse, तपाईँको श्रीमान या श्रीमतीमा यो आत्माले काम गरिरहेका छन् भने, go to God, परमेश्वर कहाँ जानुहोस्, त्यो व्यक्तिलाई प्रभुको हातमा सुम्पिदिनुहोस्। Just give that person up into the hands of the Lord and may the Holy Spirit work in His divine way. अनि पवित्र आत्माले नै त्यो व्यक्तिको जीवनमा अति शक्तिशाली रूपले काम गरेको होस्। यो कुरा तपाईँहरूसँग आज, let me pray for you. Heavenly Father, right now I speak deliverance to each and every family, individual and church where this spirit is working. हरेक त्यो परिवार, त्यो मण्डली अनि त्यो व्यक्ति जहाँनिर यो आत्माले काम गरिरहेको छ, प्रभु तपाईँले छुटकारा दिनुहोस्। यीशु नाउँमा, आमेन। In the name of Jesus, amen. हामी फेरि अर्को एपिसोडमा भेट्नेछौँ। जय मसीह।